ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 पुस 17 गते बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, तिमी बाबा कहाँ आएका छौ रिफ्रेस हुन। बाबा र वर्षालाई याद गरेमा सदा रिफ्रेस हुनेछौ। तिमी बाबा कहाँ आएका छौ रिफ्रेस हुन। बाबा र वर्षालाई याद गरेमा सदा रिफ्रेस हुनेछौ। प्रश्न, समझदार बच्चाहरूको मुख्य निशानी के हुन्छ? समझदार बच्चाहरूको मुख्य निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जो समझदार छन् उनीहरूलाई अपार खुसी हुन्छ। यदि खुसी छैन भने बुद्धु हुन्। समझदार अर्थात् पारस बुद्धि बन्नेवाला। तिनीहरूले अरूलाई पनि पारस बुद्धि बनाउँछन्, रुहानी सेवामा बिजी रहन्छन्, बाबाको परिचय नदिइरहन सक्दैनन्। ओम शान्ति। बाबा बसेर सम्झाउनुहुन्छ, यी दादाले पनि बुझ्छन्, किनकि बाबा बसेर दादाद्वारा सम्झाउनुहुन्छ। तिमीले जसरी बुझ्छौ त्यसरी नै दादाले पनि बुझ्छन्। दादालाई भगवान भनिँदैन, यो हो भगवानुवाच। बाबाले मुख्य के कुरा सम्झाउनुहुन्छ? देही अभिमानी बन। यो कुरा किन भन्नुहुन्छ? किनकि आफूलाई आत्मा सम्झेमा हामी पतित पावन परमपिता परमात्माबाट पावन बन्नेछौँ। यो ज्ञान बुद्धिमा छ। सबैलाई सम्झाउनु छ, बोलाउँछन् पनि हामी पतित छौँ। नयाँ दुनियाँ अवश्य नै पावन हुन्छ। नयाँ दुनियाँ बनाउने, स्थापना गर्ने बाबा हुनुहुन्छ। उहाँलाई नै पतित पावन बाबा भनेर बोलाउँछन्। पतित पावनका साथै उहाँलाई बाबा पनि भन्छन्। बाबालाई आत्माहरूले बोलाउँछन्, शरीरले बोलाउँदैन। हाम्रो आत्माका पिता पारलौकिक हुनुहुन्छ, उहाँ नै पतित पावन हुनुहुन्छ। यो त राम्रोसँग याद हुनुपर्छ। यो नयाँ दुनियाँ हो वा पुरानो दुनियाँ हो, यो बुझ्न त सकिन्छ नि। यस्ता बुद्धु पनि छन् जसले सम्झिन्छन् हामीलाई अपार सुख छ, हामी त मानव स्वर्गमा बसेका छौँ। तर यो पनि बुझ्नुपर्छ, कलियुगलाई स्वर्ग कहिल्यै भन्न सकिँदैन। नाम नै छ कलियुग, पुरानो पतित दुनियाँ। यसमा त अन्तर छ नि। मानिसहरूको बुद्धिमा यति कुरा पनि बस्दैन, बिल्कुलै जडजडीभूत अवस्था छ। बच्चाहरूले पढ्दैनन् भने भन्छन् नि, तिमी त पत्थर बुद्धि छौ। बाबाले पनि लेख्नुहुन्छ, तिम्रा गाउँ निवासी त बिल्कुल पत्थर बुद्धि छन्, बुझ्दैनन् किनकि अरूलाई सम्झाउँदैनन्। आफै पारस बुद्धि बनेका छन् भने अरूलाई पनि बनाउनु पर्छ, पुरुषार्थ गर्नुपर्छ। यसमा लाज मान्ने आदि त कुरा नै छैन। तर मानिसहरूको बुद्धिमा आधा कल्पदेखि उल्टो शब्द बसेको छ, त्यसैले त्यो बिर्सिँदैन। कसरी बिर्सिने? बिर्साउने ताकत पनि त एक बाबासँग नै छ। बाबा बाहेक यो ज्ञान अरू कसैले त दिन सक्दैन। अर्थात् सबै अज्ञानी ठहरिए। उनीहरूको ज्ञान फेरि कहाँबाट आउँछ? जबसम्म ज्ञान सागर बाबा आएर सुनाउनुहुन्न। तमो प्रधान भनेकै अज्ञानी दुनियाँ, सतो प्रधान भनेको दैवी दुनियाँ, फरक त छ नि। देवी देवताहरूले नै पुनर्जन्म लिन्छन्। समय पनि घुमिरहन्छ, बुद्धि पनि कमजोर हुँदै जान्छ। बुद्धिको योग लगाएमा जुन तागत मिल्छ त्यो फेरि समाप्त हुन्छ। अहिले तिमीलाई बाबाले सम्झाउनुहुन्छ, त्यसबाट तिमी कति रिफ्रेस हुन्छौ। तिमी रिफ्रेस थियौ र विश्राममा थियौ। बाबाले पनि लेख्नुहुन्छ नि, प्यारा बच्चाहरू आएर रिफ्रेस पनि हौ र विश्राम पनि ल्याऊ। रिफ्रेस भएपछि तिमी सतयुगमा विश्रामपुरीमा जान्छौ, त्यहाँ तिमीलाई धेरै विश्राम मिल्छ।
त्यहाँ सुख शान्ति सम्पत्ति आदि सबै कुरा तिमीलाई मिल्छन्। त्यसैले बाबा कहाँ आउँछन् रिफ्रेस हुन, विश्राम लिन। रिफ्रेस पनि शिव बाबाले बनाउनुहुन्छ, विश्राम पनि बाबा कहाँ लिन्छौ। विश्राम भनेको शान्त, थाकेर विश्राममा बस्छन् नि, कोही कहीँ कोही कहीँ जान्छन् विश्राम लिन। त्यसमा त रिफ्रेसमेन्टको कुरा नै छैन। यहाँ तिमीलाई बाबाले दिनहुँ सम्झाउनुहुन्छ, त्यसैले तिमी यहाँ आएर रिफ्रेस हुन्छौ। याद गर, तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। सतो प्रधान बन्नको लागि नै तिमी यहाँ आउँछौ। त्यसको लागि पुरुषार्थ के हो? मिठा प्यारा बच्चाहरू, बाबालाई याद गर। बाबाले त सारा शिक्षा दिनुभएको छ। यो सृष्टि चक्र कसरी घुम्छ, तिमीलाई विश्राम कसरी मिल्छ, अरू कसैलाई पनि यी कुरा थाहा छैनन्। त्यसैले उनीहरूलाई पनि सम्झाउनु पर्छ, जसले गर्दा उनीहरू पनि तिमी जस्तै रिफ्रेस हुन्। तिम्रो कर्तव्य नै यो हो, सबैलाई सन्देश दिनु। अविनाशी रिफ्रेस हुनु छ, अविनाशी विश्राम पाउनु छ, सबैलाई यो सन्देश देऊ। यही याद दिलाउनु छ, बाबा र वर्षालाई याद गर। यो कुरा त धेरै सहज छ। बेहदका बाबाले स्वर्ग रच्नुहुन्छ, स्वर्गकै वर्षा दिनुहुन्छ। अहिले तिमी सङ्गम युगमा छौ। मायाको श्राप र बाबाको वर्षालाई तिमीले जान्दछौ। जब माया रावणको श्राप मिल्छ, त्यसपछि पवित्रता पनि समाप्त, सुख शान्ति पनि समाप्त अनि धन पनि समाप्त हुन्छ। कसरी बिस्तारै बिस्तारै समाप्त हुन्छ त्यो पनि बाबाले सम्झाउनु भएको छ। कति जन्म लाग्छ, दुःखधाममा कुनै विश्राम कहाँ हुन्छ र? सुखधाममा विश्राम नै विश्राम हुन्छ। मानिसहरूलाई भक्तिले कति थकाउँछ, जन्म जन्मान्तर भक्तिले थकाउँछ, कंगाल बनाउँछ। यो पनि अब तिमीलाई बाबाले सम्झाउनुहुन्छ। नयाँ नयाँ आए भने कति सम्झाइन्छ, कहीँ जादु नहोस् भनेर हरेक कुरामा मानिसहरूले धेरै सोध्छन्, सम्झिन्छन्। अरे तिमीले भन्छौ जादुगर, त्यसपछि मैले पनि भन्छु जादुगर हुँ, तर कुनै जादु त होइन जसले भेडा बाख्रा आदि बनाइदिन्छन्, जनावर त होइनन् नि। यो बुद्धिले बुझिन्छ। गायन पनि छ सुर मण्डलको साजले। यस समयमा मानिसहरू मानव भेडा जस्तै छन्। यी कुरा यहाँको लागि हुन्। सतयुगमा यसरी गाउँदैनन्। यस समयकै गायन हो। चण्डिकाको कति मेला लाग्छ, सोध उनी को थिइन्, भन्छन् देवी। अब यस्तो नाम त त्यहाँ हुँदैन। सतयुगमा त सदैव शुभ नाम हुन्छ। श्री रामचन्द्र, श्री कृष्ण, श्री भनिन्छ श्रेष्ठलाई। सतयुगी सम्प्रदायलाई श्रेष्ठ भनिन्छ। कलियुगी विकारी सम्प्रदायलाई श्रेष्ठ कसरी भन्ने? श्री अर्थात् श्रेष्ठ। अहिलेका मानिसहरू त श्रेष्ठ छैनन्। गायन पनि छ, मनुष्यबाट देवता, फेरि देवताबाट मनुष्य बन्छन्, किनकि पाँच विकारमा जान्छन्। रावण राज्यमा सबै मनुष्य नै मनुष्य छन्। त्यहाँ हुन्छन् देवताहरू, त्यसलाई देवलोक, यसलाई मनुष्य लोक भनिन्छ। देवलोकलाई दिन भनिन्छ, मनुष्य लोकलाई रात भनिन्छ। दिन उज्यालोलाई भनिन्छ, रात अज्ञान अन्धकारलाई भनिन्छ। यो फरक तिमीले जान्दछौ, तिमीले बुझेका छौ। हामीले पहिला केही पनि जान्दैनथ्यौँ। अहिले सबै कुरा तिम्रो बुद्धिमा छन्। ऋषिमुनिहरूलाई सोध्छन्, रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्नुहुन्छ? त्यसमा उनीहरू पनि नेति नेति भनेर गए, हामीले जान्दैनौँ। अहिले तिमीले बुझेका छौ, हामी पनि पहिला नास्तिक थियौँ, बेहदका बाबालाई चिन्दैनथ्यौँ। उहाँ हुनुहुन्छ वास्तवमा अविनाशी बाबा, आत्माहरूका पिता। तिमी बच्चाहरूलाई थाहा छ हामी उहाँ बेहदका बाबाका बनेका छौँ, जो कहिले जल्नुहुन्न। यहाँ त सबै जल्छन्, रावणलाई पनि जलाउँछन्। शरीर हो नि, फेरि पनि आत्मालाई त कसैले कहिले जलाउन सक्दैन। त्यसैले बच्चाहरूलाई बाबाले यो गुप्त ज्ञान सुनाउनुहुन्छ, जुन ज्ञान बाबासँग मात्रै छ। यो आत्मामा गुप्त ज्ञान छ। आत्मा पनि गुप्त छ। आत्मा यो मुखद्वारा बोल्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देह अभिमानी नबन, आत्मा अभिमानी बन, नत्र मानव उल्टो बन्छौ, आफूलाई आत्मा हुँ भन्ने बिर्सिन्छौ। ड्रामाको रहस्यलाई पनि राम्रोसँग बुझ्नु छ। ड्रामामा जे पहिले निश्चित छ त्यो हुबहु रिपिट हुन्छ। यो कसैलाई थाहा छैन। ड्रामा अनुसार सेकेन्ड बाई सेकेन्ड कसरी चलिरहन्छ। यो ज्ञान पनि बुद्धिमा छ। आकाशको कुनै पनि पार पाउन सक्दैनन्, धरतीको पाउन सक्छन्। आकाश सूक्ष्म छ, धरती त स्थूल छ। कैयौँ चिजहरूको पार पाउन सक्दैनन्। जबकि भन्छन् पनि आकाशै आकाश, पातलै पातल छ। शास्त्रहरूमा सुनेका छन् नि। त्यसैले माथि पनि गएर हेर्छन्, त्यहाँ पनि दुनियाँ बसाउने कोसिस गर्छन्। दुनियाँ त धेरै बसाइएको छ नि। भारत खण्डमा केवल एउटै देवी देवता धर्म थियो र यसमा विभाजन आदि थिएन। फेरि कति बसाएका छन्, तिमीले विचार गर। भारत खण्डको पनि कति सानो क्षेत्रमा देवताहरू हुन्छन्। जमुनाको किनार हुन्छ। दिल्ली परिस्थान थियो, अहिले यसलाई कब्रिस्तान भनिन्छ, जहाँ अकालमा मृत्यु भइरहन्छ। अमरलोकलाई परिस्थान भनिन्छ। त्यहाँ धेरै स्वाभाविक सुन्दरता हुन्छ। भारत खण्डलाई वास्तवमा परिस्थान भन्थे। श्री लक्ष्मी नारायण परिस्थानका मालिक हुन् नि। कति शोभायमान छन्, सतोप्रधान छन् नि। स्वाभाविक सुन्दरता थियो, आत्मा पनि चम्किरहन्छ। बच्चाहरूलाई देखाइएको थियो कृष्णको जन्म कसरी हुन्छ। सारा कोठामा नै मानव चमत्कार हुन्छ। त्यसैले बाबा बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, अहिले तिमीले परिस्थानमा जानको लागि पुरुषार्थ गरिरहेका छौ। नम्बरवार त अवश्य हुनुपर्छ, एकै नासका सबै हुन सक्दैनन्। विचार गरिन्छ यति सानो आत्माले कति ठुलो पाठ खेल्छ। शरीरबाट आत्मा निस्क्यो भने शरीरको के हाल हुन्छ। सारा दुनियाँका कलाकारहरूले त्यही पाठ खेल्छन् जुन अनादि बनेको छ। यो सृष्टि पनि अनादि छ, त्यसमा हरेकको पाठ पनि अनादि छ। यो सृष्टि रूपी वृक्ष हो। यो कुरा जानेपछि मात्र त्यसलाई तिमीले वन्डरफुल भन्छौ। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। ड्रामामा फेरि पनि जसको लागि जति समय छ बुझ्नमा त्यति समय लिन्छन्। बुद्धिमा फरक हुन्छ नि, आत्मा मन बुद्धि सहित छ नि, त्यसैले कति फरक हुन्छ। बच्चाहरूलाई थाहा हुन्छ हामीले छात्रवृत्ति लिनु छ, त्यसबाट मनभित्र खुसी हुन्छ नि। यहाँ पनि भित्र आउन साथ लक्ष्य उद्देश्य सामुन्ने देखिन्छ, त्यसमा अवश्य खुसी हुन्छ नि। अहिले तिमीलाई थाहा छ यस्ता बन्नको लागि यहाँ पढ्न आएका छौँ, नत्र कहिल्यै कोही आउन सक्दैन। यो हो लक्ष्य उद्देश्य। यस्तो कुनै स्कुल कहीँ पनि हुँदैन जहाँ अर्को जन्मको लक्ष्य उद्देश्यलाई देख्न सकिन्छ। तिमीले देखिरहेका छौ यिनीहरू स्वर्गका मालिक हुन्, हामी नै यस्ता बन्नेछौँ। अहिले हामी सङ्गमयुगमा छौँ, न त्यो राज्यका हौँ न यो राज्यका, हामी बीचमा छौँ, गइरहेका छौँ। खिवैया पनि निराकार हुनुहुन्छ बाबा, डुङ्गा पनि निराकार छ। आत्मा डुङ्गालाई तानेर परमधाममा लैजानुहुन्छ। निराकार बाबाले निराकार बच्चाहरूलाई लैजानुहुन्छ। बाबाले नै बच्चाहरूलाई साथमा लैजानुहुन्छ। यो चक्र पुरा हुन्छ, फेरि हुबहु रिपिट हुन्छ। एक शरीर छोडेर अर्को लिन्छौँ, सानो बनेर फेरि ठुलो बन्छौँ। जसरी आँपको कोयालाई जमिन मुनि गाडियो भने त्यसबाट फेरि आँपको बिरुवा उम्रिन्छ। त्यो हो हदको वृक्ष। यो मनुष्य सृष्टि रूपी वृक्ष हो। यसलाई भेराइटी वृक्ष भनिन्छ। सतयुगदेखि लिएर कलियुगसम्म सबैले पाठ खेलिरहन्छन्।
अविनाशी आत्माले 84 को चक्रको पाठ खेल्छ। लक्ष्मी नारायण हुनुहुन्थ्यो जो अहिले हुनुहुन्न। चक्कर लगाएर अब फेरि उहाँहरू नै त्यस्तै बन्नुहुन्छ। भनिन्छ पहिला उहाँहरू लक्ष्मी नारायण हुनुहुन्थ्यो, फेरि उहाँहरूको यो अन्तिम जन्ममा ब्रह्मा सरस्वती हुनुहुन्छ। अहिले अवश्य सबै फर्केर जानु छ। स्वर्गमा त यति मानिस थिएनन्, न इस्लामी न बौद्धि, कुनै पनि धर्मका कलाकारहरू थिएनन्, देवी देवताहरू सिवाय। यो समझ पनि कसैमा छैन। समझदारलाई टाइटल मिल्नुपर्छ नि। जति जसले पढ्छ नम्बरवार पुरुषार्थ अनुसार त्यस्तै पद पाउँछ। त्यसैले तिमी बच्चाहरूलाई यहाँ आउन साथ यो लक्ष्य उद्देश्य देखेर खुसी हुनुपर्छ। खुसीको त पारावार छैन। पाठशाला वा स्कुल होस् त यस्तो छ, कति गुप्त तर जबरजस्त पाठशाला छ। जति ठुलो पढाइ त्यति ठुलो कलेज, त्यहाँ सबै सुविधाहरू हुन्छन्। आत्माले पढ्नु छ, फेरि चाहेको सुनको तख्तमा चाहे काठको तख्तमा चढोस्। बच्चाहरूलाई कति खुसी हुनुपर्छ, किनकि शिव भगवानुवाच हो नि, पहिलो नम्बरमा हुनुहुन्छ यहाँ विश्वका राजकुमार। बच्चाहरूलाई अब थाहा भएको छ, कल्प कल्प बाबाले नै आएर आफ्नो परिचय दिनुहुन्छ। म यिनमा प्रवेश गरेर तिमी बच्चाहरूलाई पढाइरहेको छु। देवताहरूमा यो ज्ञान कहाँ हुन्छ र? ज्ञानबाट देवता बने फेरि पढाइको आवश्यकता हुँदैन। यो कुरा बुझ्नको लागि धेरै विशाल बुद्धि चाहिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा यो पतित दुनियाँको बुद्धिले सन्यास गरेर पुरानो देह र देहका सम्बन्धीहरूलाई भुलेर आफ्नो बुद्धि बाबा र स्वर्गतिर लगाउनुपर्छ। दोस्रो पोइन्ट, अविनाशी विश्रामको अनुभव गर्नको लागि बाबा र वर्षाको स्मृतिमा रहनुपर्छ। सबैलाई बाबाको सन्देश दिएर रिफ्रेस गर्नु छ। रुहानी सेवामा लाज मान्नु हुँदैन। वरदान, सङ्गठनमा एक मत र एक रस स्थितिद्वारा सफलता प्राप्त गर्ने सच्चा स्नेही भव। सङ्गठनमा एक मत र एक रस स्थितिद्वारा सफलता प्राप्त गर्ने सच्चा स्नेही भव। विस्तारमा, सङ्गठनमा एकले भन्यो अर्कोले मान्यो, यो हो सच्चा स्नेहको रेस्पोन्ड। यस्ता स्नेही बच्चाहरूको उदाहरण देखेर अरूले पनि सम्पर्कमा आउनको लागि हिम्मत राख्छन्। सङ्गठन पनि सेवाको माध्यम बन्छ। जहाँ मायाले देख्छ उनीहरूको युनिटी राम्रो छ, घेरा छ, त्यसो भएपछि त्यहाँ आउने हिम्मत राख्दैन। एक मत र एक रस स्थितिको संस्कारले नै सतयुगमा एक राज्यको स्थापना गर्छ। स्लोगन, कर्म र योगको ब्यालेन्स राख्नेहरू नै सफल योगी हुन्। अव्यक्त इसारा, यस अव्यक्त मासमा बन्धन मुक्त रहेर जीवन मुक्त स्थितिको अनुभव गर। यस अव्यक्त मासमा बन्धन मुक्त रहेर जीवन मुक्त स्थितिको अनुभव गर। बाप दादा चाहनुहुन्छ मेरो एक एक बच्चा मुक्ति जीवन मुक्तिको वर्षाको अधिकारी बनोस्। अहिलेको अभ्यासको प्रतिफल सतयुगमा स्वाभाविक जीवन हुन्छ र वर्षाको अधिकार अहिले सङ्गममा छ। त्यसैले यदि कुनै पनि बन्धनले तान्छ भने कारण सोच र त्यसको निवारण गर। ओम शान्ति। आज हामीले सुन्यौँ बाबाको साकार मुरली। आज 2026, सन् 2026, यो अङ्ग्रेजी महिनाको पहिलो महिना, पहिलो सालको पहिलो बिहानी 1 जनवरी 2026 को बाबाको साकार मुरली हामीले सुन्यौँ र विशेष हाम्रो लागि नयाँ वर्षको आगमनसँगै अव्यक्त महिनाको हैन आगमन भएको छ। जनवरी महिना अव्यक्त महिना त अव्यक्त स्थितिलाई प्राप्त गर्नको लागि, जीवनमुक्त स्थितिलाई अनुभव गर्नको लागि यही जीवनमा रहेर पनि विषय विकार विभिन्न बन्धनहरूबाट मुक्त अवस्थाको अनुभव गर्ने र बाबाबाट हामीले वर्षा पाइरहेको त्यो अधिकारको अनुभव गर्ने, खुसीमा रहने यो अव्यक्त इसारा पनि हामीले बाबासँग सुन्यौँ। त्यसकारण अहिलेको यो ब्रह्मा बाबाले आफ्नो स्थितिलाई अव्यक्त स्थिति बनाएर त्यो सम्पन्नतालाई प्राप्त गरेको महिना 18 जनवरी ब्रह्मा बाबाको अव्यक्त हैन स्थिति प्राप्त गरेको दिन हो। त्यसकारण जनवरी महिनाभरिलाई हामीले अव्यक्त महिना, स्मृति सो समर्थीको महिना, आफूलाई पनि बाबा समान बनाउने महिना भनेर हामीले सधैँ तपस्या गर्छौँ। यो त हामी सबै बाबाको बच्चाहरूलाई जो जसले पनि यो मेरो आवाजलाई सुनिरहनु भएको छ, यो बाबाको मुरली सुनिरहनु भएको छ, हरेक बाबाको बच्चा ब्राह्मण बच्चाहरूलाई यो त थाहै छ। हाम्रो लागि विशेष तपस्या गर्नको लागि, हाम्रो स्थितिलाई हैन प्राप्त गर्नको लागि, बाबा समान बनाउनको लागि अझै हामीले सधैँ सधैँ गरिएको पुरुषार्थमा अझै लिफ्टको काम गराउनको लागि, हामीलाई प्रेरणा दिनको लागि, हाम्रो अलबेलापनलाई खतम गर्नको लागि यो महिनाले विशेष याद दिलाएको छ। आजको दिनको सँगसँगै अब हामीले अव्यक्त स्थितिलाई अझ बढी विशेष हैन त्यो तपस्या गरेर त्यो स्थिति बनाउनको लागि ध्यान दिनेको समय सुरु भयो। त्यसकारणले हजुरहरू सबै सबै बाबाको बच्चाहरूको उन्नति प्रगति, आध्यात्मिक उन्नति प्रगति, सुस्वास्थ्यको सँगसँगै यो अव्यक्त स्थितिलाई प्राप्त गर्नको लागि पुरुषार्थ तीव्र बनोस्। यो नयाँ वर्ष, यो पहिलो महिना, यो पहिलो बिहानीमा, यो 2026 सालको यो अव्यक्त महिनाको यहाँहरू सबैलाई धेरै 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 शुभकामना छ। र त्यो नयाँ युगको सँगसँगै आफ्नो स्थितिलाई पनि यो अव्यक्त महिनामा बाबा समान जीवनमुक्त स्थिति बनाउने, बन्धनमुक्त स्थिति बनाउने, बाबा समान सम्पन्न र सम्पूर्ण बन्नको लागि यहाँहरूको त्यो जीवन यस्तो सम्पूर्ण बनोस्, अग्रिम बधाई पनि म दिन चाहन्छु। र सबैजना विशेष गरी जनवरी महिनामा कहिल्यै पनि बाबाको मुरली मिस गर्नुहुने छैन। हामी युट्युबमा त यसरी सुन्छौँ नै सुन्छौँ र खास गरेर अझै सङ्गठनमा पनि हामीले मुरलीलाई मिस गर्ने छैनौँ। सबैजना बाबा घरमा गएर सङ्गठनमा गरेको तपस्याले, त्यो वातावरणले हाम्रो स्थितिलाई पनि सधैँ बाबा समान बनाउन प्रेरित गरिराख्छ र प्रेरित गर्नुको सँगसँगै शक्ति पनि प्रदान हुन्छ। त्यो अनुभूति हामीले गर्न सक्छौँ। यसका साथै हामीले यसरी यो अव्यक्त महिनालाई विशेष आफ्नो पुरुषार्थलाई तीव्र बनाएर सफल गर्नेछौँ। ओम शान्ति।